दर्शकवृन्द नमस्कार। प्रतिबिम्ब मिडिया प्रणालीद्वारा सञ्चालित कार्यक्रम बिम्ब प्रतिबिम्बको तर्फबाट यहाँहरू सबैमा हार्दिक स्वागत तथा अभिवादन। आउनुहोस्, कार्यक्रम सुरुवाततर्फ लागौँ।
स्थानीय प्रविधिमा जल उत्पन्न प्रकोप व्यवस्थापनको प्रयास। सिंचाई मन्त्रालय जल उत्पन्न प्रकोप व्यवस्थापन विभाग अन्तर्गत डिभिजन कार्यालय नम्बर 2 विराटनगरले सुनसरी, मोरङ र भोजपुर गरी 3 जिल्लामा जल उत्पन्न प्रकोपको व्यवस्थापन गर्दै आएको छ। कार्यालयले यस कार्यका लागि मुख्य गरी स्थानीय सामग्रीको प्रयोग गर्दै आएको पाइन्छ। स्थानीय स्तरमा पाइने बाँस, अम्रिसो, खयर लगायतका वनस्पतिको प्रयोग गरी बायो इन्जिनियरिङका माध्यमबाट जल उत्पन्न प्रकोप व्यवस्थापन गरेको देखिन्छ। यसमा पनि कार्यालयले प्रयोगमा ल्याएको बाँसका घनाबाट गरिने पर्कोपाइन प्रविधि बढी मात्रामा कामयाब भएको बताइन्छ। यस प्रविधिबाट निकै सस्तोमा जल उत्पन्न प्रकोप व्यवस्थापन गर्न सकिने कार्यालय प्रमुख डाक्टर देवनारायण शाह बताउनुहुन्छ।
बदलिदो विश्व पर्यावरण र क्लाइमेट चेन्जले गर्दाखेरि अतिवृष्टि, अनावृष्टि हुने र दैविक प्रकोपका घटनाहरू दिनादिन बढ्दै गएको अवस्थामा नेपाल सरकारको सीमित साधन स्रोतले नभ्याउने अवस्था भएको हुनाले सस्तो, उपभोक्ता सुहाउँदो, अनुकूलको एप्रोप्रिएट टेक्नोलोजीबाट मात्रै यो नदी नियन्त्रण र संरक्षण र आपतकालीन कार्य सम्भव देखिएका हुनाले हामीले बायो इन्जिनियरिङ लगायतका पर्कोपाइन टेक्नोलोजी, अझ सस्तो टेक्नोलोजी प्रयोग गरिकन सुनसरी र मोरङ जिल्लामा असाढमा आएको अविरल वर्षाबाट टुटे फुटेका ठाउँहरूलाई संशोधित कार्यक्रम प्राप्त भए बमोजिम प्राय सबै ठाउँहरूमा हामीले आपतकालीन कार्यहरू सम्पन्न गरेका छौँ र केही कामहरू त्यसमध्ये टेन्डर प्रक्रियाबाट पनि सुरु भइसकेको छ र केही कामहरू उपभोक्ताबाट सम्पूर्ण खोला नालाहरूमा बक्रा लगायतका खोलाहरू संरक्षित छन् र कुनै किसिमको दैविक प्रकोपको घटना नहुने अवस्था रहेको छ।
नदी किनारमा बाँसको प्रकोपायन प्रविधि प्रयोगले प्रकोप व्यवस्थापनको काम गर्दा 3 करोड खर्च गर्नुपर्ने कार्य 70 लाखमै सम्पन्न गर्न सकिने कार्यालयका प्राविधिकहरूको भनाइ छ। प्रकोपायन प्रविधिको प्रयोग गरी भरपर्दो प्रकोप व्यवस्थापन र 10 गुणा सस्तोमा काम गरेको डाक्टर शाहको अनुभव छ।
पाइन टेक्नोलोजी वास्तवमा अहिलेको आवश्यकता हो र हामीले यही टेक्नोलोजीबाट नै आपतकालीनदेखि लिएर मध्यकालीन कार्यहरू सम्भव भएको हुनाले यसको विकास र विस्तारमा म आफ्नो तर्फबाट भरसक धेरै नै प्रयास गरेका छौँ। गत आर्थिक वर्षको बाढीमा पनि यसको अधिकतम प्रयोग भएको हो। त्यसमा हामीले ट्री स्परदेखि लिएर बाँसका पोका बनाएर बन्च बनाएर पनि पर्कोपानकै रूपमा हामीले युज गऱ्यौँ। त्यसपछि बोरिङ टेक्नोलोजी प्रयोग गरेर, बाँसको प्रयोग गरेर हामीले ठाउँ ठाउँहरूमा नियन्त्रण गर्यौँ र अहिले पनि खास गरेर सुनसरी र मोरङ जिल्लामा अहिले पनि हामीले पर्कोपाइन टेक्नोलोजी लगाएर जियो ब्यागहरू प्रयोग गरेर, जियो टेक्सटाइल प्रयोग गरेर सस्तोभन्दा सस्तो किसिमको टेक्नोलोजीहरू लगाएर पहिले बोल्डरबाट घेर्ने ठाउँहरूमा अहिले हामीले जियो टेक्सटाइलमा माटो राखेर टर्फिङ गरेर पनि इम्ब्याङ्कमेन्टको बचावट गरेका छौँ भने स्कावर डेप्थलाई कन्ट्रोल गर्नलाई हामीले लन्चिङ एप्रोनको सट्टामा ब्याम्बु पर्कोपाइनको प्रयोग गरेर 10 गुणा सस्तो दिगो भरपर्दो काममा हामीले सम्पन्न गरेका छौँ भने अन्य ठाउँमा पनि प्रयोग भइ नै रहेछ।
डिभिजन कार्यालय नम्बर 2 ले आफ्नो कार्यक्षेत्रमा पर्ने जिल्ला मध्ये सबैभन्दा बढी जल उत्पन्न प्रकोपबाट प्रभावित जिल्ला मोरङमा संरक्षणको काम प्रशस्त मात्रामा गरेको छ। चुरे पर्वतबाट निस्केर बगेको बक्राहा नदीबाट मधुमल्लामा उत्पन्न प्रकोप नियन्त्रणका लागि नदीका दुवै किनारमा करिब 5 करोडको खर्चमा तटबन्ध गरिँदैछ। मधुमल्ला भन्दा माथि पर्ने बेतनी क्षेत्रमा करिब 4 करोडको बाँध निर्माण गरिएपछि स्थानीयले आफूहरू सुरक्षित भएको बताएका छन्। प्रकोप बढिरहेको तर बजेटको कमी भएका बेला स्थानीय सरसामानको प्रयोग गरी सस्तोमा आपतकालीन संरक्षणका लागि संरचनाको निर्माण गरिएको प्रमुख डाक्टर शाह जानकारी दिनुहुन्छ। यस कार्यले नदीको किनारमा पर्ने दर्जनौं घरहरू बचेको धपड टोलका बासिन्दा बताउँछन्।
बनाउँदैछ, बनाइ अब यहाँ चाहिँ बनायो, तर यहाँ फेरि बालुवाले पुरेर त्यो जाली निकै पुर्छ होला। ठिकै छ अहिले।
उपभोक्ताले गरेको काम चाहिँ अलिक कन्फिडेन्स भएको उपभोक्ताले गरेको राम्रै छ, तर त्योभन्दा अहिले हेर्दा चाहिँ ठेकेदारले गरेको काम चाहिँ अलिक राम्रो देखिरहेछ।
बक्राहा नदी नियन्त्रणको काम कतै उपभोक्ता समितिबाट त कतै ठेकेदारबाट गरिएको छ।
अहिले हामीले उपभोक्ताहरूबाट नै पीडित समूहहरूबाट निवेदन सङ्कलन गर्छौँ। सङ्कलित निवेदनबाट जिल्ला विकास र गाविसको सिफारिसमा प्राविधिक दृष्टिकोणले कुन बढी संवेदनशील ठाउँ छन् त्यसलाई प्राथमिकताको आधारमा हामीले टेन्डर पनि गरेका छौँ। जस्तै मधुमल्ला एरियामा, गोविन्दपुरको कैमीमा, बरडङ्गा एरियामा हाम्रो 5 प्याकेज पहिले नै टेन्डर भइसक्यो। हसन्दहले गत आर्थिक वर्षमा आएको बाढीले हसन्दहको एरियालाई क्षतिविक्षत गरेको अवस्थामा सबभन्दा पहिलो हामीले हसन्दहको टेन्डर गर्यौँ र त्यहाँ काम सञ्चालित गर्यौँ। र साथसाथै जुन सानातिना उपभोक्ताका क्षमताभित्र सम्भव हुने कामहरू उपभोक्ता समितिबाट पनि हामीले काम गराइरहेका छौँ।
पर्कोपाइन, जियो ब्याग, जियो टेक्सटाइलको प्रयोग गरी प्रकोप व्यवस्थापनको काम गरेको कार्यालय प्रमुख शाह जानकारी दिनुहुन्छ। खोलाको सतह उचालिँदै गरेकाले खतरामा परेको जमिन र जनताको सुरक्षाका लागि समयमै काम गर्नुपर्ने स्थानीय बुद्धिजीवीको भनाइ छ।
चुरेबाट बगेर आउने नदीले बढी ढुङ्गा गिटी बालुवा बोकेर आएको हुन्छ र निरन्तर आउने क्रममा बस्ती भन्दा अग्लो खोला भइसकेपछि जुनसुकै समयमा पनि बस्तीतिर पस्ने डर हुन्छ। नियन्त्रण गर्ने प्रयत्न नगरिएका होइनन्, गरिए, तर हिउँदभरि चुप्पो लागेर बस्ने सरकारी नीति र जब बर्खा लाग्यो बित्न लाग्यो है भनेपछि बान बान्ने प्रक्रिया, त्यसले गर्दाखेरि पहिलो कुरो त समयमा ध्यान दिनु पर्यो, समयमा बजेट निकासा हुनु पर्यो, समयमा ठेक्का लाग्नु पर्यो र ठेकेदारले पनि समयमा काम सम्पन्न गर्नु पर्यो।
खतरा अझै नटरिसकेको प्रकोप प्रभावितहरू बताउँछन्। यस्ता कार्यलाई प्रभावकारी बनाउन उपभोक्ताहरूलाई सजग गराउनु पर्ने र सरकारका सम्बन्धित निकायहरूबीच समन्वय गरी पूर्व तयारी हुनुपर्ने कार्यालय प्रमुख डाक्टर शाहको तर्क छ।
तराईतिरका क्षेत्रहरूमा बेम्बु पर्कोपाइनको प्रयोगको लागि स्टोर गर्ने, त्यसलाई तुरुन्तै कार्यान्वयनमा ल्याउनलाई जनशक्तिको व्यवस्थापन हुनुपर्ने र लजिस्टिक सपोर्टहरूको आवश्यकता पर्छ भने पहाडतिर पनि आरसीसी पर्कोपाइनबाट आपतकालीन कन्ट्रोल गर्न सकिन्छ भने पहाडी एरियामा पनि तिनीहरूलाई जनचेतनाका कार्यक्रम लगायत स्टोर सिस्टम गर्ने, लजिस्टिकका सपोर्ट गर्ने, यी कुराहरूमा पूर्व सूचना प्रणालीको विकास गर्नुपर्ने, व्यवस्थापनमा विशेष ध्यान दिनुपर्ने भएमा हामी तत्काल नै बाढी पीडितदेखि लिएर आपतकालीनका घटनाहरू नियन्त्रण गर्न सक्छौँ र जनतामा आउने ठुलो जनधनको क्षतिलाई नियन्त्रण गर्न सक्छौँ।
बक्राहा नदी नियन्त्रण कार्यक्रम अन्तर्गत नदीको दुवै किनारमा मुहानदेखि पुछारसम्म यसै गरी नदी नियन्त्रण गरिने भएको छ। जलोत्पन्न प्रकोपका क्षेत्रमा काम गर्ने अनेकौं निकायहरू छन्। तिनले आफ्नै ढंगले काम गरिरहेकाले समन्वयात्मक र एकीकृत ढंगले काम गरी बजेट र समय खेर नफाली संरक्षणका काम सफल पार्नुपर्ने कार्यालय प्रमुख डाक्टर शाहको भनाइ छ।
जल उत्पन्नमा काम गर्ने निकायहरू पनि धेरै छन्। ती निकायहरू बीचमा आपसमा एक अर्कामा समझदारी, कोअर्डिनेसन, इन्टिग्रेसनको पनि कहीँ कहीँ अभाव देखिन्छ। किनभने यो क्षेत्रमा रेड क्रसदेखि लिएर हाम्रा यो जल उत्पन्न कार्यालयदेखि लिएर जिल्ला विकास लगायत स्थानीय स्तरबाट एनजिओ विभिन्न सङ्घ संस्थाहरूले काम गरिरहेछन्। तिनीहरूको डिजाइन आफ्नो एडहक हिसाबले भइरहेछ र यो इन्टिग्रेसन भएन भने भोलि के हुन्छ भने यसका अब डेप्थ कति छ, त्यसको हाइट कति हुनु पर्यो र कस्तो किसिमको र कस्तो संरचना दिगो हुन्छ त्यो बनाउनु पर्नेमा आआफ्ना किसिमले बनाएका संरचनाहरू दिगो नहुने, बगाएर जाने र अन्तोगत्वा समस्याको रूपमा यो देखिएको छ।
मोरङका विभिन्न नदीहरूमध्ये चिसाङ खोला पनि जल उत्पन्न प्रकोपका दृष्टिले संवेदनशील मानिन्छ। यो खोला जिल्लाको उत्तरी चुरे क्षेत्रबाट निस्केर दक्षिणतर्फ बगेको छ। यस खोलामा पनि 2 नम्बर कार्यालयले विस्तृत परियोजना विवरण DPR तयार पारी नदीका दुवै किनारमा मुहानदेखि पुछारसम्म संरक्षणका काम गरिरहेको छ।
हामी जालीडुङ्गाको काम गर्दाखेरि कति 4-5 वटा मात्रै हुन्थ्यो जालीडुङ्गा। यो बाँसको काम गर्दाखेरि यो बाँसले धेरै सुरक्षा गर्छ।
अब आशा लाग्दछ नि, अब हजुरहरू गरिदिनुहुन्छ भने तब नि आशा हामीलाई पनि पुरा हुन्छ।
त्यति बेला चिसाङ फर्केको थियो। चिसाङ फर्केको, अहिले चिसाङको बान बानेपछि त्यति ठुलो चाहिँ आएको छैन।
नदीको उत्तरी भेगमा पर्ने लेटाङ भोगटेनी नगरपालिका, बाहुनी, केरोन, दरवेसा, होक्लाबारी, राधानगर लगायत रंगेली नगरपालिका क्षेत्रभित्रका स्थानहरूमा नदी नियन्त्रण र प्रकोप व्यवस्थापनको काम भइरहेको छ। यसबाट हजारौं हजार बिघा जमिन सुरक्षित भएको छ भने सयौंको ज्यान बचेको छ। यो नदी हेर्दा नपत्याउने खोलाले बगाउँछ भन्ने उखान जस्तै प्रकृतिको छ। नदी किनारमा कार्यालयले प्रकोप नियन्त्रणका लागि चेक ड्याम, स्पर, तटबन्ध लगाउनुका साथै त्यसलाई दिगो बनाउन बायो इन्जिनियरिङ विधिको प्रयोग गरेको पाइन्छ। देशमा जलोत्पन्न प्रकोपमा कमी आएको छैन, चुरे संरक्षण पनि सोचे अनुसार हुन सकेको छैन भन्दै कार्यालय प्रमुखले यस क्षेत्रमा बग्ने नदीबाट उत्पन्न हुने प्रकोप नियन्त्रणका लागि विस्तृत योजना बनाई संरक्षणका काम गर्नुपर्ने उहाँको सुझाव छ।
यो मूल समस्याको रूपमा अहिले सबै जुन संवेदनशील खोला नालाहरूलाई DPR बनाएर बहुवर्षीय ठेक्का गरेर व्यवस्थित रूपमा निर्माण काम सञ्चालन गर्नुपर्छ र पर्याप्त बजेट DPR अनुसार मध्यकालीन, अल्पकालीन र दीर्घकालीन योजना बनाएर यथाशीघ्र यो कामहरूलाई प्राथमिकता साथ काम गर्नुपर्नेछ। त्यसपछि हामीले सफलता हासिल गर्न सक्छौँ।
उर्लेर बग्ने बक्राहा खोलामा गरिएको तटबन्धले स्थानीयलाई बचाएको नदी किनारका बासिन्दाहरू बताउँछन्।
गत वर्ष जुन हाम्रो सिँचाइ अफिसबाट जुन पहल गरिदिनु भयो र यहाँनिर वाल लगाइदिनु भयो, यसले चाहिँ धेरै ठुलो सुरक्षा गरेको हामीले महसुस गरेका छौँ।
अब जति पनि खोला जति बाँधे पनि खोला उक्सेको उक्सै छ हैन, त्यसको मिसगिटीहरू निकालिदियोस् अनि तटबन्ध राम्रो होस्। अब जस्तै आधी भयो त्यस पछाडि अलिकति रह्यो त्यसरी नहोस्, पर्याप्त मात्रामा हुनुपर्ने काम चाहिँ पुरै होस् र मिसगिटी चाहिँ निकाल्नु आवश्यक जस्तो लाग्छ।
जलोत्पन्न प्रकोप व्यवस्थापन डिभिजन कार्यालय नम्बर 2 ले आफूहरूलाई निकै ठूलो गुण लगाएको स्थानीयको भनाइ पाइन्छ।
जल उत्पन्नै हो सबैभन्दा राम्रो र धेरै गर्ने नै जल उत्पन्न नै हो, अरू त हामी सहयोगी मात्रै हौँ साइडका।
जलस्रोतले नि अब हामीलाई गरिराखेको छ होइन, र म मार्फतबाटै अब यो जति बजेट आउँछ त्यो बजेट मार्फतमा काम हुन्छ र काम भइ पनि राखेको छ। अब यहाँका जनताहरू, यहाँका साथीहरूले, यहाँको राजनीतिक दलहरूले पनि सबैतिर सहयोग भइरहेछ। अब भन्नुपर्दाखेरि अब महिलाहरूको विषयमा पनि अब महिलाहरूले पनि यहाँ यसमा चाहिँ एकदम खटिराख्नु भएको छ।
आपतकालीनमा रोकथामको लागि चाहिँ जल उत्पन्नले सहयोग गरेको छ। हाम्रो यो जल उत्पन्नले बर्खादेखि नै खटेर जल उत्पन्न कर्मचारी यहाँ खट्नुभयो र यसमा बजेट ल्याउन पनि हामीहरूलाई जल उत्पन्नले पूर्ण रूपमा सहयोग गरेको छ।
स्थानीय तहको निर्वाचनपछि योजना छनौट गर्न र यस्ता कार्यक्रम सञ्चालन गर्न अझ सहज हुने कार्यालय प्रमुख डाक्टर शाहको अपेक्षा छ।
स्थानीय सरकार पनि सुरुको अवस्थामा वास्तवमा यो तालिमकै विषय भएको छ।
अनुभवले नै, नलेजले, प्रविधि र के अरे ज्ञानले नै कुनै कामलाई ठोस रूप दिन सक्छ। त्यो मामलेमा अहिले जुन स्थानीय सरकारहरूको संरचनागत नै स्थापित भएको छैन, त्यसपछि उनीहरूलाई ज्ञानको कमी हुन सक्छ। यसको लागि पनि नेपाल सरकार र स्थानीय निकायले पनि खास गरेर क्षमता कसरी वृद्धि गर्ने, ज्ञान कसरी अभिवृद्धि गर्ने र दिगो विकास गर्नलाई के के आवश्यकता पर्छ त हैन, त्यसको लागि सक्षम जनशक्तिको सबभन्दा ठुलो योगदान हुन्छ। सक्षम जनशक्ति कसरी बनाउने, त्यसको डिजाइन कसरी गर्ने, डिजाइनलाई इम्प्लिमेन्ट गर्दाखेरि के के कमी कमजोरी आउँछ, त्यसको सल्लाहकार दिने समितिको पनि एउटा के भने सल्लाहकार कन्सल्टेन्टको पनि आवश्यक पर्न सक्छ। यी कुराहरूमा स्थानीय निकायले ध्यान दिएमा बनाएका संरचनाहरू दिगो हुन सक्छ, अन्यथा हचुवाको भरमा बनायो भने सायद त्यो सफलताभन्दा असफलतातिर बढी उन्मुख हुने देखिन्छ।
चिसाङ खोला किनारमा पर्ने कसेनी टप्पु राधा नगरका स्थानीयले तटबन्धले गर्दा आफूहरू सुरक्षित भएको बताउँछन्।
यो बाहुनी 9 राधानगर कसेनी टप्पु हुन्छ, कसेनी टप्पु भत्काउनु बिगार्नु बेग्लै कुरा हो, अहिलेको लागि तत्कालको लागि त्यति सुरक्षा भयो।
अरू यहाँ तल तल चाहिँ झारो होइन, यो बाँधेको त राम्रो रहेछ। यहाँ त अहिले तपाईँको निकै घरलाई राम्रो भयो यहाँ।
अहिले धेरै सुरक्षित छ। यसको लगायत यहाँदेखि उताको मान्छे सबैजनालाई अहिले यसले संरक्षण गरिरहेछ।
यो जाली लगाइदियो कि नभए त डरमर्दो भएको थियो नि।
अहिलेको जुन यो चाहिँ छँदैछ, देखोटमा अहिले राम्रै छ।
राम्रै छ,
यस क्षेत्रमा बग्ने लोहन्द्रा, बक्रहा जस्ता नदीका जलाधार क्षेत्रमा गुरु योजना बनाई समयमै काम सकिने गरी बजेटको व्यवस्था गर्नुपर्ने र बिग्रिसकेपछि हतारिएर केही फाइदा नहुने कार्यालय प्रमुखको भनाइ छ।
अब बक्रामा अहिले मधुमला एरियामा डेब्रिज फ्लोहरू क्याचमेन्टबाट आएका डेब्रिज फ्लोले गर्दाखेरि बेड लेभल नै खोलाको 2 मिटर अग्लो भइसकेको छ। अब त्यसलाई व्यवस्थापन गरेन भने कुनै बेला पनि मधुमला एरिया डेन्जरमा हुन सक्छ। यस्तो अवस्थामा हामीले जलाधार संरक्षणको लागि पनि ध्यान दिनु पर्यो, गली प्रोटेक्सनको लागि ध्यान दिनु पर्यो, अनि त्यसपछि नदी नियन्त्रणका कार्य पनि युद्ध स्तरमा गर्नु पर्यो, अनि मात्रै दीर्घ रूपमा समस्या समाधान हुन्छन्। त्यस्तै अब त्यहाँ अव्यवस्थित रूपमा जङ्गलहरू त्यहाँ भइसकेका छ, त्यसमा च्यानलाइजेसन गर्नुपर्ने र व्यवस्थित गर्नुपर्ने ठाउँहरूमा के अरे बैंक जुन अब खोलाको बेड अप भइरहेको छ तर बेड सानो भइरहेछ कि त्यसको बैंक हाइटलाई बढाउनु पर्ने यी आवश्यक समस्या मोरङ जिल्लामा मात्र होइन कि यो मोरङ लगायत यो देशव्यापी नै यो समस्या देखिन्छ।
जलोत्पन्न प्रकोप व्यवस्थापनको काम सधैँ पालिरहने, भोलि गराउँला भनेर पर्खने काम होइन। यो काम जति ढिलो गरिन्छ त्यति नै खर्चिलो हुन्छ। जनताले पनि क्षति बेहोरिरहनु पर्छ। यस्तो काम त देशैभर एकै साथ बजेट व्यवस्था गरी तत्काल सम्पन्न गर्नुपर्छ। नत्र अलिकति काम गर्यो, वर्षामा बगायो, फेरि अर्को वर्ष त्यसै गर्यो, बजेट पनि बर्बाद, समय पनि बर्बाद, जनता पनि सधैँ त्रसित। यो दशा देशमा रहिरहनु हुँदैन। डिभिजन कार्यालय नम्बर 2 ले बायो इन्जिनियरिङमा आधारित पर्कोपाइन प्रविधि वा बाँसको प्रयोग गरेर सस्तो, राम्रो र भरपर्दो काम गरेको देखिन्छ। यसले जलोत्पन्न प्रकोप नियन्त्रणमा भरपर्दो काम गरेको स्थानीय स्वयं बताउँछन्। यसले स्वदेशी प्रविधि र वस्तुको प्रयोग गरी देशको माटो बचाउन सकिने सिद्ध भएको छ। परम्परागत विधिबाटै वैज्ञानिक काम पनि भएको छ। राज्यले यस्ता कार्यलाई प्राथमिकता दिई प्रोत्साहन गर्नुपर्ने देखिन्छ। खोला उस्तै हुन्, पानीको प्रकृति पनि उस्तै हो। मोरङका नदी खोलामा प्रयुक्त प्रविधि प्रयोग गरी अन्त पनि जलोत्पन्न प्रकोप रोक्न सकिन्छ। यो विधिको विस्तार गर्नु छ। देशका जनता आफ्नो जीवधन र देशको माटो जोगाउन जुटिरहेका छन्। कर्मचारी पनि आफ्नो अध्ययन, अनुभव र अनुसन्धान देशमै लगाउन र देशको माटो बचाउन प्रतिबद्ध छन्।
यिनको जोश, जाँगर र समर्पणलाई राज्यले चिन्नु छ, यिनलाई थप अघि हिँड्न दिनु छ। चुरे संरक्षण भनेर चर्चा गरेको धेरै भइसक्यो। चुरे बचाउने नाममा अनेकौं नामका संस्था दरिएका पनि छन्, तर हालत उस्तै छ। तिनको काम पनि जनताले देखिसकेका छन्। किनारका जनताको रुवाबासी रोकिएको छैन। चुरेबाट बग्ने बक्राहा, चिसाङ जस्ता नदीले चुरे काटेको काटै छन्, माटो बगेको बगै छ, बाढीले तराईमा क्षति पुर्याएकै छ। यो समस्याको स्थायी समाधानमा जल उत्पन्न प्रकोप व्यवस्थापन विभाग जस्तै अन्य सरकारी निकायलाई आवश्यक बजेट दिई पूर्ण रूपमा सक्रिय बनाई तोकिएकै समयमा सफल बनाउनु छ। यति समयमा यो काम गर्नै पर्ने गरी काम गर्नु छ। यसतर्फ राज्य रथी र योजनाकारहरूले गम्भीर भएर ध्यान दिनु छ।
हवस् त दर्शकवृन्द, यहाँलाई यो कार्यक्रम कस्तो लाग्यो? आगामी साता पनि यस्तै विविध सामग्री लिएर उपस्थित हुने नै छौँ। त्यतिखेरसम्मको लागि म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।